त यो वचन हो हिब्रू 2:14 र 15 वचन। यहाँ यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। 15मा, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। अब यहाँबाट हामीलाई यो प्रष्टीकरण भइरहेको छ कि जो परमेश्वर हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ आत्मिकी हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। र पनि उहाँले गर्नुभएको सृष्टि जो मानिस जाति हो, जो उहाँले गर्नुभएको सृष्टि चाहिँ पापमा फस्यो, जो मासु र रगतद्वारा उहाँले सृष्टि गर्नुभएको थियो। त उनीहरू पापमा परे त पापको ज्याला मृत्यु हो भन्छ रोमीको किताबले। पापको ज्याला मृत्यु हो। मृत्यु पनि यस्तो मृत्यु जसलाई भन्छ अनन्त अनन्तकालसम्म नरकमा सड्ने मृत्यु, त्यो मृत्युमा पर्ने भयो, किनभने शैतानले उक्सायो मानिस जातिलाई। त मानिस जति पनि जन्मिने भए त सबै चाहिँ के हुने भयो त? उनीहरू चाहिँ मृत्युमा जाने भए। उनीहरू चाहिँ सबै त्यो दियाबलसको पासोमा जाने भयो, त्यो दियाबलस जाने ठाउँमा जाने भयो, जो उसको लागि चाहिँ एक दिन तोकिदिएको छ कि उसको दण्ड चाहिँ निश्चय छ। तर मानिस जातिको दण्ड निश्चय छैन। यदि ऊ प्रभु येशूप्रति फर्किन्छ भने उसले पाप क्षमा, उद्धार, मुक्ति पाउँछ। त्यो कारणले परमेश्वरले चाहिँ यो कुरालाई ल्याउनु भयो कि प्रभु येशूलाई चाहिँ मासु र रगतद्वारा चाहिँ उहाँलाई यो संसारमा पठाउनु भयो पाप बनाएर, किनभने पापद्वारा मृत्यु थियो र मानिस जातिले शरीरमा पाप गरेको कारणले गर्दा मानिसहरू चाहिँ मृत्यु अनिवार्य हुने भए। उनीहरू शारीरिक मृत्यु पनि हुने भयो उनीहरूको, र उनीहरूको आत्मिकी मृत्यु पनि हुने भयो, उसको आत्मा पनि नरकमा जाने भयो। तर परमेश्वरले एउटा यस्तो बाटो बनाइदिनु भयो जुन बाटोद्वारा चाहिँ मानिसहरूले चाहिँ मोक्ष पाउन सकुन्, मानिसहरूले चाहिँ उद्धार मुक्ति पाउन सकुन्, त्यो बाटो बनाइदिनु भयो। जो प्रभु येशू चाहिँ पाप बन्नुभयो भन्ने कुरा चाहिँ हामीले 2 कोरिन्थी 5:29मा हेऱ्यौँ भने हामीले त्यहाँ भेट्छौँ कि मानिस जातिले पाप गरेको कारणले गर्दा प्रभु येशू पाप बनिनु भयो, त्यो पापद्वारा मृत्यु आउने भयो। त त्यो मृत्युमा चाहिँ मानिस नपरोस् भनेर चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि प्रभु येशूलाई पठाउनु भयो एउटा बिचुवाई बनाएर। जुन वचनको आज मेरो टपिक हो कि मासु र रगत स्वर्ग राज्यको हकदार हुनै सक्दैन, ऊ स्वर्ग राज्यको भागीदार हुनै सक्दैन। यो वचन चाहिँ 1 कोरिन्थी 15:50मा यहाँ भनेको छ कि मासु र रगत चाहिँ स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। मासु र रगत स्वर्ग राज्यमा प्रवेश गर्न नसक्ने भएको कारणले गर्दा परमेश्वरले नै एउटा बाटो बनाइदिनु भयो कि आफ्नो पुत्र प्रभु येशूलाई चाहिँ देहमा ल्याउनु भयो। जब हामीले पढ्छौँ यूहन्ना 1:14मा हामीले त्यहाँ पढ्यौँ भने चाहिँ प्रभु येशू चाहिँ देहधारी हुनुभयो, शरीरमा उहाँले धारणा गर्नुभयो। अनि हामीले भेट्छौँ कि उहाँ शरीरमा धारणा गरेर उहाँले कुन कार्य गर्नुभयो त भन्दाखेरि उहाँले जुन मृत्यु छ, मानिसमा आउने जुन मृत्यु छ, त्यसलाई चाहिँ मृत्युलाई चाहिँ निल्दिनु भयो। कसरी निल्दिनु भयो त भन्दाखेरि उहाँ मरेको 3 दिनको दिनमा चाहिँ बौरी उठ्नुभयो है। पापलाई उहाँले निल्दिनु भयो भन्ने कुरा चाहिँ 1 कोरिन्थी 15:54 देखि 57सम्म हामीले त्यहाँ हेरौँ भने हामीले त्यहाँ भेट्छौँ। र शैतानको जुन चाहिँ योजना थियो कि मानिस जातिलाई पापमा फसाउने र पापद्वारा चाहिँ उनीहरूलाई मृत्युमा हालिदिने, उनीहरूलाई नरकमा हाल्ने जुन चाहिँ उसको एउटा योजना थियो, तर त्यो योजनालाई चाहिँ निसफल, अनसक्सेस बनाइदिनु भयो प्रभु येशूले। कलासी 2:15 त्यहाँ भनेको छ कि उहाँले चाहिँ क्रुसमा चढेर चाहिँ उसको योजनालाई चाहिँ नाकामियाब बनाइदिनु भयो। अनि 2 तिमोथी 1:10 पनि भनेको छ कि मृत्युलाई नाश गरी अविनाशी जीवनमा मानिस जातिलाई उहाँले ल्याउनु भयो भन्ने कुरा बताएको छ।